दर्शकवृन्द नमस्कार। अन्तत मेडिकल व्यवसायी दुर्गा प्रसाई 28 लाख धरौटीमा भए रिहा। यता दुर्गा प्रसाई कारागारबाट छुटेपछि दुर्गा प्रसाईको यस्तो भनाई, तरिका र शैली बदलिएला तर मेरो स्वभाव परिवर्तन हुने छैन। आखिर किन भने यस्तो त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, दुर्गा प्रसाईलाई स्वागत गर्न दिल्ली बजार कारागार पुगे नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा। दर्शकवृन्द, कानुन निर्माणमा सांसदहरूले गरे निर्णयमै छलछाम गर्ने व्यक्तिहरूको नाम किटान र कारबाही सिफारिस नगर्न संसदीय छानबिन समितिमै काङ्ग्रेस एमालेको सौदाबाजी। आखिर किन यसो गर्दैछन् त काङ्ग्रेस एमाले, आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, कक्षा 12 को नतिजा निस्कियो। कक्षा 12 को नतिजा 61.17% विद्यार्थी उत्तीर्ण। दर्शकवृन्द, कक्षा 12 को ग्रेड वृद्धि परीक्षा भदौ 28 29 गते हुने। दर्शकवृन्द, यता राप्रपामा भाँड भैलो, राजेन्द्र लिङ्गदेनले गरेको निर्णय विरुद्ध पार्टी बैठकमा प्रतिवाद गर्ने असन्तुष्ट पक्षको निर्णय। गण्डकीमा मगर र गुरुङ भाषाले कानुनी मान्यता, प्रदेश प्रमुखबाट प्रमाणीकरण। माओवादीको एकता गर्ने निर्णयमा विप्लवको शङ्का, प्रचण्ड क्रान्तिकारी पार्टी बनाउन तयार होलान् त, आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। आयु परिवार गरिब र अन्धविश्वासले घर छाडे, वडा अध्यक्षको विश्वासले फेरि फर्किए आफ्नै घरमा। दर्शकवृन्द, च्याम्पियन रविन्द्रलाई विमानस्थलमा भव्य स्वागत आखिर कसले गर्यो त, आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। रूपन्देही 3 उपचुनाव प्रतिष्ठाको लडाइँ बनाएर होमियो राष्ट्रिय स्वतन्त्र पार्टी। माओवादीमा सिज फायर, आखिर के हो त सिज फायर, आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, लगातार वर्षाको कारण मुगुमा 9 घर भत्किए, पीडितको बिचल्ली र बाढी पहिरोले बगरमा परिणत हुँदै कृषियोग्य जमिनबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले ब्याङ्किङ कसुर सम्बन्धी दुई मुद्दामा कुल 28 लाख रुपियाँ धरोटी बुझाएर रिहा भएका छन्। उच्च अदालत पाटनले 25 लाख र काठमाडौँ जिल्ला अदालतले 3 लाख रुपियाँ धरोटी मागेपछि सोमबार उनलाई रिहा अनुमति दिएको हो। धरोटी बुझाएपछि बाँकी प्रक्रिया पुरा गर्न उनलाई दिल्ली बजार कारागार लगिएको थियो। सरकारी वकिलले प्रसाईमाथि कर्जा अपचलन, round tripping, related party transaction लगायतका शङ्कास्पद कारोबारी गरेको आरोप लगाएका थिए। यस्तै उनीमाथि आपराधिक उपद्रव, सङ्गठित अपराध, ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा पनि दायर छ। उच्च अदालतले हालै गरेको आदेशमा प्रसाईले अहिले निर्दोष ठहर गर्न नसकिने उल्लेख गर्दै पनि क्यान्सरको बिरामी भएकै कारण थप प्रमाण बुझाउँदै जान दिँदै धरौटीमा रिहा गर्न अनुमति दिएको छ। दर्शकवृन्द, यता मेडिकल व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा तिनकुनेमा भएको प्रदर्शनमा दुईजनाको मृत्यु भएको थियो, जसमा एक पत्रकार एक सर्वसाधारण रहेका छन् भने 28 लाख तिरेर उनी रिहा भएका छन्। यसै गरी दर्शकवृन्द, तिनकुने घटनाको मुख्य अभियुक्त दुर्गा प्रसाईले तरिका र शैली बदलिए पनि आफ्नो स्वभाव भने नबदलिने बताएका छन्। उच्च अदालत पाटन तिनकुने घटनामा 3 लाख र ब्याङ्किङ कसुर सम्बन्धी अर्को मुद्दामा 25 लाख धरोटी लिएर रिहा गरेपछि प्रसाईले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले आफू भावी योजनाका साथ घर फर्केको उल्लेख समेत गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, सम्मानित उच्च अदालतको आदेशले म आज कारागार मुक्त भएको छु। सर्वप्रथम त यस अवधिमा साथ, सहयोग र हौसला प्रदान गर्ने देश तथा विदेशमा रहनुभएको समस्त नेपाली जनमा हार्दिक आभार व्यक्त गर्दछु। जिल्ला अदालतको आदेशले कारागारमा चलान गर्दा पनि म अदालतको आदेशलाई सिरोपरी गर्दै खुसी साथ नै कारागार गएको थिएँ। आज उच्च अदालतको आदेशबाट रिहा हुँदा पनि देश निर्माणको भावी योजनाका साथ म घर फर्कँदैछु। न्याय मरेको छैन भन्ने आवाज दिलाउनु हुने समस्त श्रीमानसहित अदालत परिवारमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। मेरो लागि सारा नेपाल मेरो घर हो। कारागार पनि मलाई घरभन्दा फरक लागेन। कारागारमा रहँदा साथ दिने कारागार व्यवस्थापन परिवार, नेपाल प्रहरी, कारागारमा रहनुभएका सबै साथीहरूमा समेत हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्दछु। म मेरो लागि होइन, देशकै लागि थिएँ, छु र रहिरहनेछु। तरिका र शैली बदलिए तर नागरिक देशका लागि मन, वचन र कर्म लाग्ने मेरो स्वभाव परिवर्तन हुने छैन। फेरि पनि हृदयको अन्तस्करणबाट सबैमा धेरै आभार छ भन्दै उनले फेसबुक स्ट्याटस छोडेका छन्।
दर्शकवृन्द, यसै गरी यता उच्च अदालत पाटनको आदेशपछि धरोटी बुझाएर दिल्ली बजार कारागार फर्किएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले स्वागत गर्न नेपाली काङ्ग्रेस सांसद डाक्टर सुनिल शर्मा कारागार पुगेका छन्। शर्मा सोमबार साँझ दिल्ली बजार स्थित कारागार पुगेर प्रसाईको स्वागत गर्न पुगेका हुन्। अदालतको आदेश अनुसार मागिएको धरोटी बुझाइसकेपछि कारागार प्रशासनले आवश्यक प्रक्रिया पुरा गरिरहेको थियो। प्रसाईमाथि ब्याङ्किङ कसुर र 15 चैतमा भएको राजावादी आन्दोलनसँग सम्बन्धित दुई छुट्टा छुट्टै मुद्दा थियो। उच्च अदालत पाटनले दुवै मुद्दामा धरोटी रिहा गर्न आदेश दिएको हो। यो सँगै दुर्गा प्रसाईलाई लिन कारागारमै नेपाली काङ्ग्रेस सांसद सुनिल शर्मा पुगेका छन्। यो सँगै काङ्ग्रेसमा तरङ्ग फैलिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सर्वम सांसदलाई दलहरूको मजाक बनाएका छन्। सङ्घीय निजामती विधेयकमा राखिएको कुलिङ पिरियडको व्यवस्थामाथि छेडखानी गर्नेहरू किटान गरी कारबाहीको सिफारिस गर्न कार्यादेश पाएको संसदीय विशेष समितिमै सत्तारूढ दलका सांसदहरू उल्टै दोषीलाई कसरी जोगाउने भनेर लागि परेका छन्, जसका कारण समितिको कार्यविधि सकिएको 2 दिनसम्म पनि प्रतिवेदन तयार हुन सकेको छैन। दर्शकवृन्द, प्रतिवेदन अन्तिम रूप दिन भनी सोमबार बिहानदेखि सुरु भएको छानबिन समितिको बैठक मङ्गलबार बिहान 3 बजेसम्म पनि जारी छ। दलहरू आफ्नै अडानमा छन्। सत्तारूढ काङ्ग्रेस एमालेबाट सदस्य रहेकाहरू दोषी किटान कारबाही सिफारिस गर्न नसकिने अडान कायमै राखेका छन्। तर प्रतिपक्षी माओवादी, रासपा र राप्रपाले भने दोषी किटानसहित कारबाहीको सिफारिस पनि गर्नुपर्ने अडान राखेका छन्, जसका कारण सहमति जुट्न सकेको छैन। समिति सभापति जीवन परियारले भने बैठक जारी छ, सर्वसमितिमा प्रतिवेदन ल्याउने पल्सहरू छलफल गरिरहेका छौँ, अहिलेसम्म टुङ्गिएको छैन। समितिमा माओवादीको तर्फबाट सदस्य रहेका माधव सापकोटाले पनि सत्ता पक्ष र विपक्ष स्पष्ट रूपमा आफ्नै अडानमा रहेका बताएका छन्। छानबिन समिति सदस्य रहेकी एमालेकी सांसद ईश्वरी घरतीले दोषीको नाम किटान र कारबाही सिफारिसबारे कुरा मिलिसकेको बताएकी छिन्। छलफल त गरिरहेका छौँ तर टुङ्गो लागेको छैन। उनले भने 21 दिनको समय अवधिसहित 24 असारदेखि काम थालेको समितिलाई 4 कार्यदिशा थियो। एक सदस्य अनुसार काङ्ग्रेस सदस्यले राज्य समिति सभापति रामहरि खतिवडाको नाम किटान गर्न नसक्ने स्पष्ट अडान राखेका छन्। उनका अनुसार खतिवडाको नाम किटान नगर्ने भए मुख्य सचिव एकनारायण अर्याल, संसदका महासचिव पदम पाण्डे लगायत कर्मचारीको नाम पनि राख्न नहुने जोड एमालेबाट प्रतिनिधित्व गरेका सदस्यहरूको छ। तर प्रतिपक्षी दलका सदस्यले भने समितिलाई प्राप्त कार्यदिशा अनुसार पदीय आचरण विपरीत कार्य गर्ने दोषी किटान कारबाहीको सिफारिस गर्नुपर्ने दबाब दिएका छन्। दर्शकवृन्द, माओवादी सांसद माधव सापकोटाले रातिसम्म प्रतिवेदनलाई अन्तिम रूप दिन कसरत भए पनि सहमति जुट्न नसकेको बताए। राति 1 बजे नयाँ पत्रिकासँग उनले भने अहिले बैठक स्थगित छ, प्रतिवेदनलाई अन्तिम रूप दिने प्रयास जारी रहेको छ। दर्शकवृन्द, सङ्घीय निजामती विधेयक दफा 84(4) को अवकाश प्राप्त वा राजीनामा दिएका कर्मचारी 2 वर्षसम्म कुनै पनि संवैधानिक वा सरकारी नियुक्ति नपाउने कुलिङ पिरियडको प्रावधानलाई निष्प्रभावी बनाउने गरी संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्न अन्य कुनै नियुक्ति बाहेक भन्ने व्यवस्था उपदफा 5 मा पारेर चलखेल गरिएको थियो। यसै सम्बन्धमा अध्ययन तथा छानबिन गर्न समिति गठन गरिएको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को वार्षिक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। सोमबार बसेको बोर्ड बैठकको निर्णय अनुसार नतिजा प्रकाशन गरिएको हो। यसपटक परीक्षामा सहभागी मध्ये 61.17% विद्यार्थी उत्तीर्ण भएका छन्, जुन गत वर्षको तुलनामा उल्लेखनीय सुधार हो। गत वर्ष 52% विद्यार्थी मात्रै उत्तीर्ण भएका हुन्। गत वैशाख सञ्चालित परीक्षामा नियमिततर्फ 3,95,000 र आंशिकतर्फ 1,15,000 गरी कुल 5,11,000 परीक्षार्थीले सहभागी भएका थिए। देशभर 5202 विद्यालय विद्यार्थीका लागि 1591 परीक्षा केन्द्र तोकिएको थियो। दर्शकवृन्द, यस वर्ष नेपाल शिक्षक महासङ्घको आन्दोलनका कारण वैशाख 11 गतेदेखि तोकिएको परीक्षा 10 दिनपछि सरेको थियो। जेठ 2 गते परीक्षा सम्पन्न भएपछि बोर्डले उत्तर पुस्तिका परीक्षण लगायतको काम थालेको थियो। बोर्डका लेटर ग्रेड निर्देशक 2078 अनुसार प्रत्येक विषयको सैद्धान्तिकतर्फ न्यूनतम 35% अङ्क प्राप्त नगर्ने विद्यार्थीको नतिजा नन ग्रेड उल्लेख गरिन्छ। दर्शकवृन्द, यता कक्षा 12 को ग्रेड वृद्धि परीक्षा आगामी भदौ 28 र 29 गते हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले आज नतिजा सार्वजनिक गरेको हो। बोर्डका अनुसार यसपटक 38.83 विद्यार्थी नन ग्रेड भएका छन्। यस्तै 61.17% उत्तीर्ण भएका छन्। गत वैशाख 21 गते सुरु भएको परीक्षा 5,11,525 जना विद्यार्थी सहभागी भएका हुन्।
दर्शकवृन्द, आउनुहोस् अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी रापक असन्तुष्ट पक्षले अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरेको निर्णय उल्टाउन दबाब दिने निर्णय गरेको छ। असन्तुष्ट पक्षको हात्तीसारमा बसेको बैठकले कार्य सम्पादन केन्द्रीय समिति बैठक एकजुट भएर प्रतिवाद गर्ने निर्णय गरेको हो। बैठकमा सहभागी नेता भने अध्यक्षले अवैधानिक निर्णयहरू गरिराख्नु भएको छ। उहाँले गरेको अवैध निर्णय बदर गराउन कार्य सम्पादन केन्द्रीय समितिमा जोरदार माग राख्ने निर्णय भएको छ। राप्रपा केन्द्रीय समिति बैठक भदौ दोस्रो साता बोलाउने तयारी गरेको छ। उक्त बैठक अनिवार्य उपस्थित हुन र न्यायका पक्षमा आवाज उठाउन संस्थापन इतरका केन्द्रीय सदस्यहरूलाई निर्देशन दिने निर्णय भएको बैठकमा सहभागी नेताहरूले जनाएका छन्। अध्यक्ष लिङ्गदेनले अनुसन्धान समिति संयोजक रोशन कार्की नियुक्ति गरेपछि दुई पक्षको सम्बन्ध बिग्रिँदै गएको छ। नवराज सुवेदीको सम्हालेको अनुशासन समितिको संयोजकमा अध्यक्ष लिङ्गदेनले उनी निकट नेता एवं सांसद रोशन कार्कीलाई मनोनित गरेका थिए। सुवेदीले पार्टी परित्याग गरेको घोषणा गरेको दावी गर्दै संस्थापन पक्षले अर्को व्यक्तिलाई जिम्मेवारी दिएको बताउँदै आएको छ। प्रवक्ता सगुन र लावतीले पदमुक्त गरिएको विषयमा समेत दुई पक्षमा विवाद छ। उनीहरूले पदमुक्त गरेको विषय निर्वाचन आयोगमा समेत पुगिसकेको छ। दर्शकवृन्द, गण्डकी प्रदेश प्रमुख दिल्लीराज भट्टले प्रदेश सभाबाट पारित भएको दुईवटा विधेयक संविधानको धारा 201 को उपधारा 2 बमोजिम सोमबार प्रमाणीकरण गरेका छन्। गण्डकी प्रदेश मगर र गुरुङ भाषाले सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्न सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र गण्डकी प्रदेश औद्योगिक व्यवसाय ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गरेका हुन्। गण्डकी प्रदेशको वर्षीय अधिवेशन यी दुई विधेयक पारित गरेको थियो। आदिवासी जनजाति आयोगले गण्डकी प्रदेश मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषामा रूपमा प्रयोग गर्ने सिफारिस गरेसँगै प्रदेश सभाले ती विधेयक पारित गरेको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र नेता विक्रम चन्द विप्लव नेतृत्व नेपाल कम्युनिस्ट पार्टी नेकपासँग पार्टी एकता गर्ने निर्णय गरेपछि वाम वृत्तमा चासो बढेको छ। त्यसो त यसअघि पनि एकताका चर्चाले चले माओवादी औपचारिक निर्णय गरेको थिएन। स्थायी समितिको बैठकबाट एकताको निर्णय लिएको माओवादी महासचिव देवप्रसाद गुरुङले बताएका छन्। हामी पदाधिकारीबीच छलफल हुँदै आएको विषय हो, महासचिव गुरुङले भने। तर यसपटक स्थायी समिति बैठकबाट एकता गर्ने निर्णय भएको छ। तर उक्त निर्णयप्रति विप्लव समूह पूर्णतः जानकार नरहेको भन्दै माओवादी नेतृत्वको उद्देश्य र आशयसँग शङ्का गर्दैछ। माओवादी सशस्त्र युद्धमा कमान्ड सम्हाले विप्लव मोहन वैद्य किरण र रामबहादुर थापा बादलसँगै माओवादीबाट अलग भएका थिए। बादल र वैद्यसँग अलग भएर अर्धभूमिगत हुँदै मूलधारकै राजनीतिमा फर्किएको विप्लव पनि आफ्नो समूह प्रभावकारी रूपमा चलाउन सक्षम देखिएपछि एकताको निर्णय गरेको हो। महासचिव गुरुङले भने विप्लव समूह वैचारिक हिसाबले माओवादी धारमै छन्, त्यही कारण उहाँहरूसँग एकता गर्न हाम्रो नीति हो। अनि माओवादीले एकता गर्ने निर्णय गरेको हुँदा उताको प्रतिक्रिया प्रतीक्षामा रहेको बताउँछन्। उनले थपे, यो हाम्रो निर्णय हो, अब उहाँहरूले निर्णय गरेपछि एकता प्रक्रिया अगाडि बढ्छ। विप्लव नेतृत्वको नेकपा प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड सर्वहाराको वर्गको प्रतिनिधित्व गर्ने पार्टी बनाउन तयार होलान् भन्नेमा अविश्वास प्रकट गर्दै माओवादी केन्द्रको निर्णयको रणनीतिक उद्देश्य खोजी गर्नुपर्ने बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भारतको नोएडामा सम्पन्न म्याट्रिक्स फाइट नाइट MFN मा च्याम्पियन बनेका नेपाली MMA fighter Rabindra Dhant सोमबार स्वदेश फर्किएका छन्। ढाँटलाई त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरिएको छ। टाइटल होल्डर चोरङ कोरोनलाई पराजित गर्दै उनी च्याम्पियन बनेका थिए। तेस्रो राउन्डमा ढाँटले कोरोनलाई नकआउट गर्दै जित हासिल गरेका हुन्। व्यावसायिक फाइटमा नवौँ जित दर्ता गर्दै ढाँटले MFN को वान्टम वेट श्रेणीको बेल्ट पनि हात पारेका छन्। यो सँगै दर्शकवृन्द, उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले सङ्घीय सांसद रहेका अन्य दलहरूलाई उछिन्दै रूपन्देही 3 उपचुनावको तयारीमा जुटेको छ। आगामी 17 कार्तिकमा हुने उपचुनावका लागि राजसभाले उम्मेदवार हुन इच्छुक व्यक्तिले आवेदन दिन आह्वान गरिसकेको छ। सो दलले साउन 7देखि 21सम्म आवेदनका लागि समय दिएको छ। राजसभाले चुनाव आउनु 2 महिना अघि नै उम्मेद्वार तय गर्ने भएको छ। पार्टीले सार्वजनिक गरेको कार्यतालिका अनुसार 15 भदौ उम्मेद्वार तय हुनेछ। राजसभाले रूपन्देही 3 उपचुनावका लागि उम्मेद्वार छनौटको विषय समेत अन्य दलले भन्दा फरक तय गरेको छ। सहमहामन्त्री एवं लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यको नेतृत्वमा उम्मेद्वार छनौटका लागि विधि निर्माण गरिएको छ। प्रारम्भिक चुनाव मार्फत उम्मेद्वार छनौट गर्ने विधि अनुसार रासपाले कार्यतालिका सार्वजनिक गरेको छ। तनहुँ र चितवन उपचुनावमा अभूतपूर्ण सफलता पाएर इलाम र बाह्रमा शर्मनाक पराजय भएको रासपाले रूपन्देही 3लाई प्रतिष्ठाको विषय बनाएको छ। परिणामस्वरूप रासपा नेताहरू रूपन्देही 3मा आउजाउ बाक्लिएको छ। दर्शकवृन्द, सालमा रासपा बिना सङ्गठन चुनावमा होमिएको थियो। 2079 सालमा उपचुनावलाई सङ्गठन निर्माणको अवसरका रूपमा पनि रासपाले अघि बढाएको छ। दर्शकवृन्द, यता नेकपा माओवादी केन्द्रभित्र अन्तर सङ्गठन तत्कालका लागि हल भएको छ। साउन 16 गतेदेखि 3 दिनसम्म केन्द्रीय कार्यालय पेरिडाँडा बसेको स्थायी समिति बैठकले पार्टीलाई एकताबद्ध र सुदृढ बनाएर लैजाने विषय नेताहरूले सामूहिक प्रतिबद्धता जनाएका छन्। सोमबार बैठक सम्पन्न गरेर बाहिरिने क्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टी एकबद्ध भएको र सबै खाले गुटबन्दी अन्त्य गर्ने सामूहिक प्रतिबद्धता जनाएको दावी गरेका छन्। पार्टी एकताबद्ध भएको छ, सबै खाले गुटबन्दी अन्त्य गर्ने सामूहिक प्रतिबद्धता जनाएका छन्। उनले भने उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले बैठकको निर्णयबारे सञ्चारकर्मीलाई जानकारी गराउँदै पार्टीभित्र देखिएको गुटबन्दी र स्वार्थ समूह विघटन भएको जिक्र गरेका छन्। पार्टी निर्णय विपरीत गुटबन्दी गर्नेलाई कारबाही हुने उनले बताएका छन्। पार्टी रूपान्तरणको अभियानमा छ। पार्टीमा स्वार्थ समूह गुट उपगुट विघटन गर्ने निर्णय भएको छ। कोही निर्णय विपरीत जान्छ भने कारबाहीको दायरामा ल्याउने भनिएको छ। त्यसका लागि अनुगमन समिति बनाउने निर्णय भएको छ। बैठकको निर्णय सुनाउँदै उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, मुगुबाट निकै दुःखद खबर आएको छ। अविरल वर्षाका कारण एक महिना यता मुगुको छायानाथ रारा नगरपालिका 10 का 9 घर भत्किँदा बाढी पीडितहरूको बिचल्ली भएको छ। साउन 11 गतेदेखि 14 गतेसम्म परेको अविरल वर्षाका कारण छायानाथ रारा नगरपालिका 10 चारपा गाउँका 4 घर पूर्ण र 5 घर आंशिक रूपले क्षति हुँदा 9 घर परिवार घरविहीन भई छिमेकीहरूको घरमा बस्न बाध्य भएका छन्। 3 दिनसम्म लगातार परेको वर्षाका कारण साउन 14 गते बेलुका 5 बजीतिर 4 घर भत्किँदा सबै जोडिएका अन्य 5 घर आंशिक क्षति पुगेको स्थानीय देवी कृष्ण बुढाले जानकारी दिनुभएको छ। बुढाका अनुसार घर भत्किँदा मानवीय क्षति नभए पनि घरभित्र रहेका अन्न, भाँडाकुँडा, लत्ता कपडा, अन्नबाली, गरगहना, अन्य उपयोग सामग्री सबै नष्ट भएको बताएका छन्। जिल्ला प्रहरी कार्यालय मुगुले दिएको जानकारी अनुसार 4वटा घर पूर्ण रूपले क्षति भएका र सँगै जोडेका अन्य घर आंशिक क्षति भएको बताएको छ।